टक पर्दैछ बाटोहरू। घाम कतिको लागेको छ। सम्पूर्णलाई एक मुष्ट मर्निङ भन्न चाहन्छु। साथै चाइनिज मन्दिरमा घुम्न जाँदैछौँ। ड्रिङ्कको साटो चाहिँ वाटर ड्रिङ्क लिएर आएको छ कि त्यहाँ पनि मिसाएको जस्तै छ, यहाँ सँगै लाग्छ। साइडमा पनि यस्तो दामी छ यहाँ है, टिकटक परेछ बाटोहरू। अनि साथै यो पछाडिको धुपीको बिरुवाहरू लगाएर रोडलाई पनि यस्तो दामी बनाएर राखेको छ। घाम कतिको लागेको छ?
गर्मी छ।
मेरो अगाडि चाहिँ विशाल ठुलो चाइनिज मन्दिर आएछ। म चाहिँ अहिले चाइनिज मन्दिरभित्र प्रवेश गरिसकेको छु। यो विशेष रह्यो चाइनिज मन्दिर प्रवेश हुनुभन्दा अगाडिको बगैँचा सुन्दर रहेछ। यो बगैँचाले चाहिँ यहाँ चाइनिज मन्दिरको एकदम विशेषता झल्काएको छ। चाहिँ शीतल फिल भएको छ होइन, गर्मी थियो अघि, पुरा शीतल भएको छ। फाइनली हामी चाहिँ चाइनिज मन्दिरमाथि आइसकेको छौँ। साथै म अब चाइनिज मन्दिरभित्र रहेको चाइनिज भगवान्हरूको चाहिँ केही इन्ट्रेस्टिङ दृश्यहरू देखाउने छु।
चाइनिज भगवान्सँग के मागेको दाइ?
चाइनिज केटी मागेको यार, दुईजना एक साल जस्तो भइसक्यो। अब यो भित्र चाहिँ विशेष इन्ट्री छैन होइन, कसैलाई जान पनि मनाइ छ यहाँभित्र चाहिँ। चाइनिज मन्दिर कस्तो लाग्यो? यहाँ चाहिँ विशेष मान्छेको आउजाउ चाहिँ पब्लिक छुट्टी अनि सन्डे यस्तै होलिडेहरूमा चाहिँ एकदमै धेरै जाम हुने गर्छ। साथै अरू नर्मल डेमा चाहिँ अब त्यति मान्छे हुँदैन, त्यही भएर खासै मान्छेको चहलपहल पनि छैन होइन।